Power of success, Prerna, power of unity, unity, wonderful. टिममा पावर हुन्छ, टिम बिल्ड गर्नुपर्छ र तपाईँ पनि आफ्नो बिजनेसको, आफ्नो प्रोफेसनको, आफ्नो लक्ष्यलाई एचिभ गर्नको लागि टिम हामीलाई चाहिन्छ। विदाउट टिम पोसिबल छैन। पहिलो मिसकन्सेप्सन, टिम भन्नाले सेयर होल्डर होइन। तपाईँ आफ्नो बिजनेसमा सिङ्गल सेयर होल्डर हुनुहुन्छ, तर तपाईँलाई सपोर्ट गर्ने जुन एम्प्लोइको टिम छ त्यो पनि टिमै हो। टिम भन्नाले पार्टनरसिपै हुनुपर्छ भन्ने जरुरी छैन। सपोज तपाईँको पसलमा एकजना पनि एम्प्लोइ छैन, सिङ्गल तपाईँ ओनर, सिङ्गल तपाईँ एम्प्लोइ। अब तपाईँको टिमको, तपाईँको कस्टमर तपाईँको टिम, तपाईँको स्टेक होल्डर तपाईँको टिम हो, तपाईँको सराउन्डिङ एनर्जी तपाईँको टिम हो। भनेपछि टिम कसलाई भन्ने यो पहिलो एउटा बिलिफ हामीले डेभलप गर्नु पर्यो। जस जससँग म कनेक्टेड छु र मेरो गोललाई इफेक्टिभली ड्राइभ गर्नको लागि जुन जुन व्यक्तिको डाइरेक्टली इन्डाइरेक्टली सपोर्टको आवश्यकता पर्दैछ त्यो सबै मेरो के हो? टिम हो। यो असाइनमेन्ट मलाई लाग्छ तपाईँहरू काठमाडौँ आइसकेपछि अनलाइनमा तपाईँ सामान्य कन्भर्सेसन गर्नुभएको होला, तर यो जुन एक्टिभिटी छ यहाँ आइसकेपछि तपाईँहरू एकदमै आधा घन्टा रस आवरमा कहीँ जम्मा भएर वा बिहान 10 मिनट जम्मा भएर या राति 10 मिनट जम्मा भएर यो प्र्याक्टिस सायद गर्नुभएको होला र ऱ्यान्डमली यो कन्सेप्ट डिजाइन गर्नुभएको होला। Yes or no?
Yes, sir.
यो एक वर्ष पुरानो प्लान होइन, हो? होइन, ऱ्यान्डमली गर्नुभएको छ। र यो प्लान जुन डेटबाट तपाईँ 17 जना 18 जना डिस्कस गर्न स्टार्ट गर्नुभयो त यो पर्फर्मेन्स 2 दिनभित्र अथवा एक दिन अगाडि मलाई गर्नु छ, यो टाइम फ्रेम तपाईँको माइन्डमा थियो र 18 को 18 जना आफूभन्दा अरूलाई बढी मोटिभेट गर्ने काम गर्दै हुनुहुन्थ्यो। Yes or no? तपाईँको पर्फर्मेन्स कमजोर भए तापनि तपाईँ अरूलाई के गर्दै हुनुहुन्थ्यो? You can do it, तिमी राम्रो गर्दैछौ, तिमी के गर्दैछौ? राम्रो गर्दैछौ। यो बिलिफ थियो, यो बिलिफ थियो। त यो 2 दिनमा टिमसँग जुन इमोसन्स तपाईँ क्रिएट गर्नुभयो, जुन इमोसन्स तपाईँ डेभलप गर्नुभयो, के त्यो इमोसन्स हामी हाम्रो जुन पर्मानेन्ट टिम छ त्यो पर्मानेन्ट टिममा रेगुलर बेसिसमा यो इमोसन्सको साथ हामी प्ले गर्दैछौँ, गरिरहेको छौँ या कसैको मिसिङ भइरहेको छ? पहिलो लर्निङ, जुन इमोसन्सको साथ यो 2 दिनमा तपाईँ 18 जनाको बिचमा यो टेम्पोररी एउटा पर्फर्मेन्सको लागि जुन इमोसन्स क्रिएट भयो वा जुन इमोसन्सलाई तपाईँले नोइङली अननोइङली बनाउनु भयो, पाल्नुभयो, एक्सपिरियन्स गर्नुभयो, एकले अर्कालाई ब्लाइन्ड फेथ गर्नुभयो, टिमभित्र तपाईँले सेलेक्ट गर्नुभयो कसको पोटेन्सियल पावर के छ त्यसैलाई त्यो रोल दिउँ। तपाईँ लिडर हुँदा हुँदै पनि आफू मेन रोलमा जानु भएन, तपाईँ ब्याक भइहाल्नुभयो, तपाईँ टिमको अन्य मेम्बरलाई अगाडि प्रमोट गरिदिनु भयो। यो जति पनि तपाईँ सेक्रिफाई इमोसन्सलाई कनेक्ट हामीले गऱ्यौँ, प्र्याक्टिकली यही तरिकाले हामी आफ्नो रियल टिममा डे टु डे लाइफमा पर्फर्मेन्स गरिरहेको हुँदैन। केही कुरा मिसिङ हुन्छ, मिसअलाइन हुन्छ। अब टिमको लागि मेजर अवचेतन मनको फ्रिक्वेन्सीलाई चेन्ज गर्नुहोस्। नेपाली सोसाइटीमा तपाईँ कसैलाई पनि सोध्नुहोस् कि टिम के हो भने टिम is power, unity. अहिले जुन एनर्जी आयो नि, यही एनर्जीमा आउँछ। र त्यसै व्यक्तिलाई सोध्नुहोस् कि नेपालमा पार्टनरसिप बिजनेस गर्नु के राम्रो कि नराम्रो? पार्टनरसिप थर्ड क्लास काम, गल्तीले पनि अरू जे गर्नु पार्टनरसिप बिजनेस गर्नु। त डायरीमा तपाईँ नोट गरिहाल्नुहोस्, यदि तपाईँको अवचेतन मनको एउटा बिलिफ छ कि बिजनेस बढाउनको लागि टिम चाहिन्छ र अर्को बिलिफ छ कि पार्टनरसिप बिजनेस राम्रो छैन, तपाईँ कम्पिटेटिभ टिम, ठुलो टिम धेरै चाँडै कहिले बनाउन सक्नुहुन्न। किनकि माइन्डमा मिसकन्फ्युजन छ। माइन्डको एउटा पार्टमा टिमप्रति विश्वास छ, अर्को पार्टमा त्यस टिमको अर्को स्वरूपमा डाउट छ। यदि तपाईँ 15 जना साथी मिलेर कहीँ पिकनिक जाँदै हुनुहुन्छ, ध्यानले सुन्नु होला, 15 जना मिलेर पिकनिक जाँदै हुनुहुन्छ कि ल आउने शनिबार हामी 15 जना पिकनिक जाउँ। पिकनिक जानुभन्दा अगाडि तपाईँ 15 जनाको एक्साइटमेन्ट धेरै हाई हुन्छ।
ठिक छ? तर दिनभरि पिकनिकमा बसिसकेपछि बेलुका फर्किने बेलामा प्रत्येक एकजना कुनै न कुनै दुईजनाप्रति गुनासो लिएर फर्किन्छ। जाने बेलामा हुँदैन, फर्किने बेलामा 15 जना मध्ये प्रत्येक एकजना दुईजनाप्रति गुनासो हुन्छ। त्यो दिनभरि जब सँगै बिताउँछ नि, त त्यो एक्साइटमेन्टको इमोसन चेन्ज भइहाल्छ। यदि तपाईँ टिममा जानुभन्दा अगाडि जुन एक्साइटमेन्ट तपाईँको थियो र एक दिन दुई दिन बिताएर फर्किँदै गर्दा अर्को इमोसन्स लिएर फर्किँदै हुनुहुन्छ, डायरीमा लेखिहाल्नुहोस् कि टिम कम्पिटिटिभ तपाईँ तयार गर्ने जुन प्लान छ भ्रम मात्रै छ, किनकि माइन्डमा मिसकन्फ्युजन छ, माइन्डमा मिसकन्फ्युजन छ। टिम बिल्डिङ टिम पावर हो भन्ने सब बोलेर हुँदैन। टिमप्रतिको इमोसन्सलाई र टिमप्रतिको इमोसनल प्याटर्नलाई अहिले हामी एउटा ड्रामा, नाटक, रोल प्लेको रूपमा जुन एनर्जी, एक्साइटमेन्ट, ट्रस्ट, एक अर्कालाई इन्करेज गर्ने जुन इमोसन्सलाई हामीले बनायौँ, दुई दिनदेखि स्टेजमा चढ्दा पनि र स्टेजबाट ओर्लिँदै गर्दा पनि यो इमोसन्स तपाईँको रियल प्रोजेक्टमा, तपाईँको गोलमा, रियल लाइफमा यो टिमको इमोसन्स त्यहाँ डे टु डे बेसिसमा यदि हामी एक्सपिरियन्स गर्न सुरु गर्यो भने, यो इमोसन्सलाई बनाउन सुरु गर्यो भने, यही टिमको पोजिटिभ इमोसन्सले ठुलो ठुलो टिमसँग तपाईँलाई एट्र्याक्ट गरिदिन्छ। यसको बिहाइन्डको साइन्स बुझ्नुहोस्। आज तपाईँलाई नेपालमा कुनै पनि ठुलो टिमले कल गरिरहेको छैन कि आउनुहोस् मेरो टिममा बस्नुहोस्, यसकारण कि टिमलाई एट्र्याक्ट गर्ने इमोसनल फ्रिक्वेन्सी, टिमलाई एट्र्याक्ट गर्ने इमोसनल पावरमा मिसकन्फ्युजन छ। एकातिर पार्टनरसिपमा केही गर्नुपर्छ भन्ने कुरामा नकारात्मक विश्वास, अर्कोतिर तपाईँ आफ्नो स्टाफको, तपाईँ आफ्नो कामदारको, तपाईँ आफ्नो स्टेक होल्डरको ठुलो टिम पनि बनाउन चाहनुहुन्छ, तपाईँको लेबर टर्नओभरको पनि प्रब्लम छ, मान्छेको सपोर्ट पाइरहनु भएको छैन, त चाहना छ कि मलाई मेरो बिजनेसमा टिम ठुलो बनाउनु छ। अर्कोतिर टिमको अर्को स्वरूपमा डाउट छ। म यो भन्दिनँ कि तपाईँ पार्टनरसिप बिजनेस सुरु गर्नुहोस्, तर आजको डेटबाट कुनै पनि जोइन्ट प्रोजेक्टलाई तपाईँ नेगेटिभ सोच्ने, नेगेटिभ बोल्ने अहिलेदेखि ठाउँको ठाउँ कमिटमेन्ट सबभन्दा ठुलो तपाईँको इमोसनल भाइब्रेसनलाई कमजोर गर्दैछ यो थट, यो बिलिफले, यो फिलिङले कि टिममा गरेको काम सफल हुँदैन। यो बिलिफलाई अहिलेको अहिले डिलिट गर्नु नर्मल कुरा हो, बट यसले तपाईँको मेजर इमोसन्सलाई म्यानिपुलेट गर्दैछ। मेजर इमोसन्स। तपाईँ सिङ्गल काम गर्नुहोस्, डबल काम गर्नुहोस्, तिनजना मिलेर गर्नुहोस्, तर आजको डेटबाट कुनै पनि व्यक्तिले पार्टनरसिपमा गरेको काम, कुनै पनि व्यक्तिले टिमको प्रपोजल लिएर आउँदा भले तपाईँ त्यो टिम जोइन नगर्नुहोस्, तपाईँ लगानी नगर्नुहोस्, तर टिमले गरेको काम राम्रो हुँदैन। यो जुन पर्सिभ्ड भ्यालु लिएर हामी अगाडि बढ्दैछौँ, यसले तपाईँको आफ्नो बिजनेसको टिम, तपाईँको गोल एट्र्याक्ट गर्नको लागि चाहिने टिम बन्नमा वर्षौँ लगाइदिन्छ। टिम कनेक्टै हुँदैन। र जुन डेटबाट तपाईँ यो बिलिफ प्याटर्नलाई, यो टिमको जुन नयाँ कन्सेप्ट तपाईँ बुझ्नु, यसमा तपाईँ आफ्नो इमोसनल फ्रिक्वेन्सीलाई चेन्ज गर्नको लागि सुरु गर्नुभयो भने तपाईँको टिममा अटोमेटिकली स्ट्रेन्थ बढ्न थाल्छ र तपाईँलाई देशको धेरै टाढा टाढाबाट ठुलो ठुलो टिमले टिप्न सुरु गरिदिन्छ, कल आउँछ। तपाईँ विश्वास पनि गर्नुहुन्न कि यो मान्छेले मलाई सेलेक्ट गर्छ कि तिमी मेरो टिममा बस, बिलिभ पनि हुँदैन तपाईँले। कहिलेकाहीँ यस्तो पनि अफर आउँछ कि तिमीले इन्भेस्टमेन्ट गर्नु छैन, तिमी मेरो टिममा बस, मेरो प्रोजेक्टको यति पार्ट मात्रै ह्यान्डल गरिदेऊ, तिमीलाई फिजिकल पनि आउनु पर्दैन, बस तिमी यसरी अब्जर्भ गर्दै आफ्नो ठाउँ बसेर। अनएक्सपेक्टेड तरिकाले टिम फर्मेसन हुन थाल्छ, टिम तपाईँको लाइफमा अलाइन हुन थाल्छ र ठुलो ठुलो टिमसँग तपाईँको कनेक्सन के हुन थाल्छ, बन्न थाल्छ। मलाई भन्नुहोस्, तपाईँको समाजमा, तपाईँको देशमा यदि कुनै ठुलो टिम, लगानीको ठुलो टिम बन्दैछ भने के तपाईँलाई खोज्छ? तपाईँलाई कल आउँछ? आउँदैन।
किन त टिमसँग कनेक्ट हुने इमोसनल फ्रिक्वेन्सी विक छ। सबै टिमले खोज्छ जरुरी छैन, तर 10 सालदेखि कुनै टिमले मलाई एप्रोच नगर्नु कि तिमी मेरो टिममा बस, यो मेरो लागि धेरै ठुलो माइनस हो। टिममा बस्नको लागि फाइनेन्सियल लगानी गर्नुपर्छ भन्ने कुरै जरुरी छैन। अहिले सारा मोडालिटी चेन्ज भइसकेको छ। एज ए एडभाइजर टिममा बस्न सकिन्छ, as a working capital, as a monitor, different modality छ। मात्रै तपाईँ यसो मेरो प्रोजेक्टको इभ्यालुएसन गरिदिनुहोस्, 10% तपाईँको भयो। धेरै मोडालिटी छ, तर त्यो मोडालिटीबाट तपाईँलाई एट्र्याक्ट गर्नको लागि फ्रिक्वेन्सी कुन चाहियो? टिमप्रतिको जुन इमोसनल फ्रिक्वेन्सी छ त्यो हाम्रो कमजोर छ। The big vision, big गोललाई एट्र्याक्ट गर्नको लागि we need the emotional frequency of, hello hello, emotional frequency of Team.
team.
यो सेसन हाम्रो चलिरहेको थियो र यसको फर्मुला यो, प्र्याक्टिस तपाईँ आफै गर्नुभयो, एक्सपिरियन्स गर्नुभयो र बिहाइन्ड the यो एक्टिभिटी साइन्स यसको यो। त टिममा पावर हुन्छ, यो बोल्ने कुरामा ठुलो दम हुँदैन। टिमप्रतिको इमोसनल फ्रिक्वेन्सी कस्तो छ यसमा मेजर दम हुन्छ र यसको लागि जुन फर्मुला हामीले कुरा गऱ्यौँ यसलाई तपाईँलाई आफ्नो इमोसन्समा चेन्ज ल्याउनु छ। Clear? Thank you so much. अब हामी धेरै मेजर सेसनमा प्रवेश गर्छौँ। यो एउटा मेजर सेसन हाम्रो थियो टिम बिल्डिङको लागि। यहाँको मेजर लर्निङ कि टिमको इमोसनल फ्रिक्वेन्सीलाई थाहा भइसक्यो, टिमको इमोसनल फ्रिक्वेन्सीलाई हामीले के गर्नु छ? चेक गर्नु छ, चेन्ज गर्नु छ र बेटर बनाउनु छ। र कुनै पनि शर्तमा तपाईँ टिममा काम गर्नुहोस् या नगर्नुहोस्, टिमको कामलाई, पार्टनरसिपको कामलाई, टिममा गरेको कुनै पनि प्रोजेक्टलाई टिमप्रतिको तपाईँको doubt, negative faith, negative feeling, negative thoughts हुनु भएन। एफटिबिआरए टिमको लागि नेगेटिभ हुनु भएन। भले तपाईँ सिङ्गल काम गर्नुहोस्, तर तपाईँको आफ्नो टिम जुन छ नि त्यो बलियो हुन सुरु भइहाल्छ। Thank you so much to everyone. अब हामी 10 मिनटको लागि टी ब्रेकमा जान्छौँ।